सत्तामा प्रधानमन्त्री केपी शर्मा ओलीदेखि कंग्रेस सभापति शेरबहादुर देउवाकै अहिले कोही प्रिय पात्र छन् भने ती हुन् गगन थापा। दुवै शीर्ष नेताको मन जितेर विश्वास आर्जन गर्न सफल भएका कंग्रेस महामन्त्री थापा अहिले गठबन्धनको तालमेल मिलाउनेमा अग्रणी भूमिकामा छन्। गत असार 17 गते मध्यराति एमालेसँग भएको सहमतिप्रति सुरुमा गुमनाम जस्तो देखिएका थापा पछिल्लो समय गठबन्धनलाई अगाडि बढाउने मामिलामा विश्वासिला सूत्रधार बन्दा यो जुक्तिले थापालाई सत्तामा झनै शक्तिशाली बनाइरहेको छ। सुरुवातमा प्रधानमन्त्रीसँगको निकटताबारे चर्चा गरौँ। प्रधानमन्त्री ओली र महामन्त्री थापा बीचको बढेको निकटताले समीकरणको आयुमा शङ्का गर्नेहरू पनि अब लम्बिनेमा प्रष्ट हुँदैछन्। प्रधानमन्त्रीसँग थापाको निकटता पनि यति बढेको छ कि बीआरआई प्रसङ्गले कंग्रेस एमाले बीच बढाएको मतभेदमा दूरी घटाउनेदेखि यस सन्दर्भमा कुरा मिलाउने जिम्मा पनि उनै थापाले पाएका छन्। जहाँ बीआरआईको विषयमा दुवै दल बीचमा सहमति जुटाएर महामन्त्री थापा कंग्रेस एमाले समीकरणको आयु बढाउन चाहन्छन्।
हामी अनुदानबाट सँगसँगै बसेर हाम्रो विकासका ती आकांक्षाहरूलाई पुरा गर्न चाहन्छौँ। यी हाम्रा प्राथमिकताहरू छन्। हामी योभन्दा अगाडि भएका सम्झौताहरू सबै कार्यान्वयन हुन् पहिला, त्यसपछि हामी नयाँ कुराको बारेमा सोचौँ भन्ने कुराको बारेमा सोच्दछौँ। हामी यो भनिरहँदै गर्दा हामी सँगसँगै सहयात्रा गरेका दलका सोच्ने कतिपय विषयहरूमा फरक छन् भन्ने पनि हामी मान्दछौँ। र हामीले त्यो क्षमता राख्नुपर्छ कि हामी सँगै बसेर एउटा धारणा बनाउनुपर्छ भन्ने राख्दछौँ। मैले यो किन यो सन्दर्भ ल्याएको भने यो आगामी दिनमा आज अब आउने दिनहरूमा हुँदै गर्ने छलफलहरू हो।
युवा र विकल्प भनिएका नयाँ दललाई गगन थापाकै राजनीतिक एजेन्डाबाट तह लगाउन सकिने नजरले रासोपा सभापति रवि लामिछाने प्रकरणबाट पनि ओली देउवालाई थप विश्वास मिलेको छ। एक हक्की स्वभावका थापा आफूले बोकेका मुद्दा कसै गरी पार लगाउँछन्, जुन पछिल्लो उदाहरण भनेको सहकारी प्रकरण। प्रधानमन्त्री ओलीको मन जितेका गगन थापालाई गृहमन्त्री बनाउनलाई नै प्रधानमन्त्रीले आफैले गृह कार्य गरेको राजनैतिक वृत्तमा चर्चा छ। महामन्त्री थापालाई हातमा लिएर र मनै जितेर भए पनि प्रधानमन्त्री ओली 7 बुँदे सहमति अनुसारै पूर्ण सरकार चलाउन चाहन्छन्। तर सत्ता सञ्चालनमा ओलीका सकस भने कम छैनन्। आजभोलि बीआरआई मात्र नभएर मन्त्री फेरबदलको मुद्दा समेत गठबन्धनमा पेचिलो बनेको छ। मन्त्रीमण्डल हेरफेर र बीआरआई प्रसङ्गले सत्ताको आयुमा शङ्का गरिँदा गृहको रफ्तारमा रहेका लेखक भने यसरी खण्डन गर्छन्।
तर मैले हल्ला के सुन्छु भने यो सरकार मङ्सिर कट्दैन भन्नुहुन्छ, त्यो होइन। त्यसकारण यस्तो खालको यो भ्रममा पनि पर्न आवश्यक छैन भन्ने मेरो आग्रह छ। अहिलेसम्म मैले जानकारी पाए अनुसार न मन्त्री परिषद हेरफेरको कुरा छ, न यो सरकार फेरिने कुरा छ।
अब चर्चा गरौँ शेरबहादुर देउवा र गगन थापाको निकटताको। सभापति देउवा र महामन्त्री थापा पछिल्लो समय एकअर्काका समर्थकका रूपमा देखिएका छन्। अहिलेको निकटताले विगतमा उनीहरू फरक गुटमा रहेर एक अर्काको चर्को आलोचना गर्थे भन्ने तथ्यलाई पनि भुलाउँछ। 5 पटक प्रधानमन्त्री भइसकेका देउवाबाट अब देश पनि नचल्ने भन्दै दलको नेता हुनैबाट रोक्ने प्रयास गरेका महामन्त्री थापाको व्यवहार पत्यारै नलाग्ने गरी फेरिएको मात्र छैन, यी दुई नेता अहिले कुममा कुम जोडेर हिँड्छन्। महामन्त्री थापाको बुढा नीलकण्ठमा आवाज जावत बाक्लिएको छ, जहाँ कंग्रेस एमालेको उच्च स्तरीय संयन्त्रमा पनि पाका र उपसभापति समेत बाइकआउट हुँदा महामन्त्री थापा अटाए। त्यसो त देउवाको कोर्टमै परेका गगन थापा अहिले परराष्ट्र मन्त्री आरजु राणा देउवा र प्रवक्ता डाक्टर प्रकाश शरण महतसँग पनि निकट रहेका छन्। तर कंग्रेसभित्र उनी व्यक्ति शक्तिशाली बन्ने भन्दा पनि पार्टी र जनताको हितमा लाग्नुपर्ने तल्ला तहका नेताहरू सुझाउँछन्।
व्यक्तिगत आफूलाई सेन्टरमा राखेर आफूलाई जसरी सजिलो हुन्छ परिभाषा लाउने काम चाहिँ गर्नु भएन। कसैले पनि, आदरणीय सभापतिज्यूले पनि र अरूले पनि, नेताले पनि आफूलाई केन्द्रबिन्दु राखेर आफूलाई जतिखेर सम्झौता गर्दा सहज हुन्छ अनि सबैलाई अरूको टाउको गनेर सम्झौता गर्न पाइएन। विधि र विधान, यो पार्टी विधि र विधानसम्म चल्नु पर्यो। पार्टीलाई संस्थागत तरिकाले जाने गरी कहीँनिर खराब चाहिँ निर्णय हुन्छन् भने त्यसको खबरदारी गर्नु पर्यो, त्यसलाई जनता बिचमा, पार्टीका साथीहरू बिचमा भन्नु पर्यो। त्यसैले त्यो खालको भन्ने वातावरण बनाउनु पर्यो।
त्यसो त सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नताको विषय बाहिर ल्याइदिएकोमा महामन्त्री थापाको प्रशंसा गर्दै देउवाले धन्यवाद नै दिएका थिए। शीर्ष नेताहरूको बढ्दो अलोकप्रियताको बावजुद पनि आफ्नो राजनीतिक एजेन्डा नै देउवा ओलीलाई 84सम्मै सफल बनाउने उनको नीतिले महामन्त्रीलाई राजनीतिक लाभ मिल्ला।
साउन्ड नेतृत्व गर्ने जुन छवि बेला बेलामा त राम्रो छवि पनि छ नि त गगनको, यसले चाहिँ गर्छ कि भन्ने त्यो सबै नामेट हुन्छ। उहाँ केही समयलाई प्रधानमन्त्री नै हुनुहोला अथवा सभापति बनाइएला। अब महामन्त्री भएको मान्छेलाई सभापति बनाउनलाई त गाह्रो त भएन नि।
सभापति घोषणा गरिदिन सक्छ, प्राइम मिनिस्टर ओली नै के अरे होइन, प्राइम मिनिस्टर चाहिँ नि शेरबहादुरै फेरि हुन सक्छन्।
महामन्त्री थापासँग सरकारमा मन्त्री पठाउने बेला देउवाले विशेष महत्वका साथ छलफल गरे। सभापति देउवा र महामन्त्री थापा बीच बढेको निकटतालाई विभिन्न कोणबाट विश्लेषण गरिँदैछ। केहीले शेखर कोइरालालाई दबावमा राख्ने देउवाको रणनीतिका रूपमा लिएका छन्, जहाँ महामन्त्री थापा आफूलाई भावी नेतृत्वको रूपमा उभ्याउन पनि देउवासँग निकटता बढाइरहेको तर्क गर्नेहरू पनि कम छैनन्। 14 महाधिवेशनबाट महामन्त्री बनेर संसदीय दलमा देउवासँगै निर्वाचन लडेका गगन थापा अहिले देउवा निकट हुन समीकरण नै परिवर्तन गरे पनि 15औं महाधिवेशनमा देउवाको उत्तराधिकारी बन्न सक्लान् त? योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।